ग्यासै छैन, खाना पकाउन पाएको छैन, जनताहरू रोइराखेका छन्।
भएको खण्डहर भवन।
यो घन्टी छापापछि हाम्रो काया पलट हुन्छ, नेपाली चेन्ज हुन्छ, एकदम विकास हुन्छ भनेर सोचेका थिए, तर सबै रुन थाले, ग्यासै छैन अब खाना पकाउने भनेर।
हो,
अरे नेपालीपना पनि हराइराखेको छ। अब तपाईँ के अरे राष्ट्रिय परिचय नेपाल नागरिकता हटाएर राष्ट्रिय परिचय पत्र
ल जवाब सुनौ, जवाब
सुने
राख्नुको मतलब के हो?
दिदी, अब जवाब सुनौ।
ल हस्।
त्यसको रहस्य के हो?
एउटा कुरा हामी के हुन्छ भने सरकार बलियो छ, सरकार सुन्दर छ, तर जतिसुकै बलियो भए पनि, जतिसुकै सुन्दर भए पनि के सुन्दर मान्छे र बलियो मान्छेको जीवनमा समस्या आउन्नन् र? समस्या त आउँछन्। बलियो हुँदा पनि आउँछ, सुन्दर भए पनि आउँछ, सङ्ख्या ठुलो हुँदा पनि आउँछ, सरकार बहुमतको भए पनि आउँछ, कोलिसन भए पनि आउँछ, समस्या आउँछन्। देशको जीवनमा समस्या आउँछन्। फरक यति हो कि ती समस्या समाधान गर्न सरकार अनेस्टली एउटा इमान्दारीपूर्वक काम गरिरहेको छ कि छैन भन्ने कुरा हो। सानो इक्जाम्पल दिन्छु। एउटा सामान्य परिवार, ग्यासको कुरा गर्नुभयो तपाईँहरूले, एउटा सामान्य परिवारले एक सिलिन्डर ग्यास मेरो जस्तो परिवारलाई 2 महिना 2.5 महिना, अझ इन्डक्सन चलायो भने अझ बढी सायद राइस कुकरहरू चलाउँछौँ होइन, हामीलाई 2 महिना 2.5 महिना एउटा सिलिन्डर पुग्छ। सम्झनुहोस्, हामी केही पहुँच भएका मानिसहरू जो एक्स्ट्रा सिलिन्डर राख्न सक्छौँ, मैले 4वटा सिलिन्डर भरेँ भने मैले 8 महिनाको स्टक राखेँ। एउटा परिवारले 8 महिनाको स्टक राखिदिँदाखेरि थोरै समस्या पर्छ कि जस्तो लागेको हामीलाई, तर स्टक राखेको नागरिकलाई हामीले ए कहाँ कहाँ स्टक राखेको खोज्न जाने कुरा भएन। त्यसले गर्दा पहुँच नभएको नागरिकले दुःख बिल्कुल पाएको हो। हामी त्यसमा असाध्यै दुःखी छौँ। त्यसलाई व्यवस्थापन गर्नमा सरकार लागि परेको छ। कसरी व्यवस्थापन गर्ने, सिडिओ कार्यालयहरूलाई एक्टिभ बनाएर, डिलरहरूलाई एक्टिभ बनाएर अब ट्र्याकिङ गर्ने कि समाधान खोजी गर्दै आएको छ। समाधान फेरि पनि सरकारमा योभन्दा ठुलै समस्या आउँछन्, तर त्यसलाई समाधान गर्ने क्षमता सरकारले राख्छ कि राख्दैन, त्यो नियतका साथ काम गर्छ कि गर्दैन भन्ने कुरा हो। हिजोभन्दा आज अलिक सरल हुँदै गएकै छ होला, भोलि अझ सरल हुँदै जान्छ। त्यस कारणले यसमा नआत्तिकन सरकारलाई सघाउनु होला।
अब
म क्षमा पनि चाहन्छु।
मेरो एउटा मेरो एउटा सभापतिज्यू, मेरो एउटा प्रश्न।
सचिव, एउटा यो संसदीय मर्यादाको कुरा।
गृहमन्त्री सुदन गुरुङको छानबिन प्रतिवेदन सार्वजनिक त भएन, तपाईँसँग चाहिँ पुगेको पुगेन?
बढेको बढेकै छ।
त्यो मसँग आउने या व्यक्तिसँग आउने कुरा होइन, त्यो आएको छ।
सत्तारूढ दलको सभापति हो तपाईँ।
त्यो त तपाईँले भनेर बल्ल थाहा पाएँ, धन्यवाद। अनि एउटा कुरा लक्ष्मण चाहिँ के हुन्छ भने, तपाईँलाई एउटा कुरा मैले के बताउनु पर्छ भने, कतिपय सुरक्षा निकायसँग सम्बन्धित विषय छानबिन होस्, सबै कुराहरू हुन्, त्यसलाई खुला गर्ने कुराहरू कहिलेकाहीँ सुरक्षा चुनौतीसँग, सुरक्षा स्ट्रेटेजीसँग जोडिएका विषयहरू हुन्छन्। त्यसले कहिलेकाहीँ सुरक्षासँग संवेदनशील विषयहरू सम्पूर्ण रूपमा सार्वजनिक भइदिँदाखेरि त्यसका केही मान्यताहरूमा असर पर्न सक्दछन्, काहीँ न काहीँ त्यसका केही पक्षहरू छन् होला, त्यस कारणले सरकारले नगरेको हुनुपर्छ। त्यस्तो कुनै चिज छैन। त्यसमा हेर्ने एउटा समय, निश्चित समयमा त्यो सार्वजनिक हुन्छ पनि होला, मलाई त्यो अपेक्षा।
सभामुखज्यूको रुलिङ पछि प्रधानमन्त्री संसदमा
अन्तिम
राष्ट्रिय परिचय पत्रको आन्सर आएन नि।
जानु होला के लागिरहेको छ? सल्लाह भएको छ
राष्ट्रिय परिचय
होइन, 10 गते त अनाउन्स भइ नै सकेको छ नि, उहाँले आउने भन्ने कुरा भएको छ। हस् हस्, धन्यवाद साथीहरूलाई।
नागरिकता आन्सर आएन।
म साथीहरूसँग जवाफ दिन जहिले पनि यसरी उपस्थित हुन्छु। म कहीँ देख्दा मलाई लखेट्नु पर्दैन है।
हल्ला पनि गर्नु पर्यो।